यस्तो यस्तो त यस्तोरी काट्नु पर्यो। साथीहरू म चाहिँ चढ्नु लागेको है। अब मेरो भाउजूलाई क्यामेरा दिएर म चाहिँ कस्तो थाकिसकेँ। मेरो भाउजूको चाहिँ यति भयो हैन, मेरो चाहिँ यति। Hello everyone, welcome back to my vlog after long time. म चाहिँ मेरो गाउँमा आएको छु, मेरो घरमा धेरै पछि दसैँ पछाडि। अनि लगभग मैले एसएलसी लेखेको 71 मा हो। त्यहाँदेखि मैले सुँगुर चारो चाहिँ खोजेको छुइनँ। आज चाहिँ मेरो भाउजूसँग सुँगुर चारो खोज्नु जाँदैछु। अनि मम्मीको स्वेटर अनि गमबुट लाएर के अरे अब चाहिँ, तर म हिँड्नु यहाँ मेरो ढाड पो दुख्दैछ र हिँड्नु नसक्ने स्थिति भयो। जङ्गलमा पुग्दा पुग्दै भरे त्यता नकाटी आउने जस्तो पो छ र शङ्का लाग्दैछ। यहाँ मम्मी अब बुढै हुनुभयो, मम्मीले के गर्नु, गाउँघरमा सुँगुर पाल्नै पर्छ, नपाली पनि हुँदैन, काम गर्नै पर्छ। काम नगरी माम मिल्दैन। अनि आमा बाउ मात्रै हुनुहुन्छ घरमा, भाउजूहरू हुनुहुन्छ, छुट्नु भएको छ, भाउजूहरूले पनि आफ्नै गरी खानुपर्छ। अनि मम्मीलाई सुँगुर नपाल्नु भनेको अब नपाली पनि हुँदैन होइन। त्यही भएर अब म कहिले कहिले आउँदा सुँगुर चारो खोज्नु जाँदैछु, लगभग 10 वर्ष पछाडि नै भनौँ न। अनि काट्नु सकिनँ भने मेरो भाउजू हुनुहुन्छ, टेन्सन नगर्दा पनि हुन्छ। तर जङ्गलमा चाहिँ छ कि छैन है। उफ, भाइलाई अम्लिसो थुक्दैछ। के छ भाइ? चारो खोज्नु जङ्गल। यो के गर्ने हो ढुङ्गा चाहिँ?
यो थोरै चाहिएको छ हौ घरमा।
घरमा यहाँबाट लाने
ए ट्र्याक्टरमा होला नि, ए निकालिराखेको होला नि त।
अनि यहाँ सबै ढुङ्गा सबै
किसिर
अनि
अप्ठ्यारो अन्डामा खिचेर आएको नि त्यस्तो अप्ठ्यारो
मरिँदैन यस्तो कामले।
त्यस्तो। तर म त आज बिहानै अब घर सरसफाइ गरेँ, हिजो राति आएको, अस्ति नै भ्लग बनाउँछु भन्दै आउँछु भनेको, यस्तो व्यस्त अचानक आउनु पर्यो घर। अलिक बाबा पनि सन्चो हुनुहुन्न, अनि के भन्छ भ्लग बनाउँदै आउँछु मेरो गाउँमा आएको भनेर प्लान गरेको थिएँ। यत्र प्लान गरे जस्तो हुन्छ। म त मेरो एक महिनामा पनि भ्लग त बनाउँछु त भन्छु, एक महिनामा पनि एउटा भिडियो हाल्नु सक्दिनँ भने जस्तो सजिलो रहेनछ।
हिँड्दा हिँड्दै ठिकेर
डेली भ्लगरहरूले चाहिँ कसरी गर्छ कुन्नी थाहा छैन। हुन त अब मेरो प्रोफेसनले पनि दिँदैन, म त्यसरी भ्याउँदिनँ पनि। त्यही भएर अब कहिले कहिले यसो रमाइलोको लागि, मेमोरीको लागि आज सुँगुर चारो खोजेर ल्याउने। पहिला पहिला हामी कति टाढो टाढो गएर ल्याउँथ्यौँ। ऊ तल हरियो छ नि यहाँ तल, त्यो चाहिँ हाम्रो पहिला खेतबारी गर्थ्यौँ, अहिले छोडेको। अब अनि म पढेको स्कुल पनि छ है। अब म यसरी भिडियो बनाउँदै हिँड्छु। मेरो कहाँ तल कि माथि हो जानुपर्ने? पहिला पहिला यति दौरा घाँस दौरा गर्थ्यौँ, सजिलो लाग्थ्यो। अहिले त नसकिने रहेछ। यो अलिक गम्बुट पातला रहेछ कि खुट्टा बिजाउँछ।
यो अलिकति बाटो हुन्छ
ए हो, यस्तो छ है। ऊ पारी दौरा खोज्न जान्थ्यौँ पहिला साथी साथी मिलेर। अहिले त सबै साथीहरू बिहा गरेर छोराछोरी जन्मिसके।
उता नआउने भयो टाढोमा
ऊ पारी यहाँ राम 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 राम।
उता पारी
म त सक्दिनँ होला, पुग्दै बिहोस्। साथीहरू नि यस्तो अप्ठ्यारो छ, म यस्तोमा भिडियो बनाउँदै जान सक्दिनँ, भरे बनाउँछु। 9-10 वर्ष अगाडि मल यसरी खेतमा असार्नको लागि अनि यसरी यहाँबाट झर्नु पर्थ्यो। यो कुलो नाङ्नु नसकेर लडिन्थ्यो,
साइकल पनि नानी सक्नु
कति गाह्रो हुन्थ्यो। म स्टिल त्यस्तै छ यार। इस बाटो पनि अझै ठुलो भएको छैन, अनि के गर्नु त? अनि
हुन्छ।
उ त्यो पुलमा अस्ति दिनेश दाईहरूसँग गएको नि हामी,
यो नयाँ बन्ने र
बन्ने र एकचोटि फिदिनदेखि आउँदाखेरि सामानहरू उ त्यो पुलमा काम गर्नेहरूको लागि त्यो बार्ने हुन्छ नि के केहरू पछाडि बोक्नु भएको रहेछ, ल्याएर एकचोटि त्यहाँ बसेको निकै अल्को लाग्यो। आम्मामा, औ यहाँदेखि अन्जान खुट्टा बेरेर पसी गइन्छ है।
पहिला पहिला पनि थियो धेरै सानो
उफ पहिरोले यहाँ तल हो, यहाँ त अम्लिसोले अनि यस्तो बनाएछ त भाउजू। यहाँ तल हाम्रो खेत छ अलिकति,
उपारी उपारी भन्नुभयो उपारी
त्यति पारी त कताबाट जानु।
पर त्यहाँदेखि
आमा म यो शिरीषहरू त निकै ठुल्ठुलो भएछ नि अहिले त नि।
होइन, अस्ति त शिरीष यहाँ चाहिँ मैले अलिकति चेन्ज देखेको भनेको यहाँ शिरीषहरू, यो बाटो त यस्तै छ। उतल हाम्रो खेतहरू त कस्तो भएको छ। ए बिरुवा अलिक ठुल्ठुलो भएछ। यहाँ खेत छ हाम्रो अलिकति, पहिला धान रोप्थ्यौँ तर यस्तो पहिरोले सबै लग्यो, उसको नामै पहिरेनी हो। अनि अब अहिले अलिकति अलैँचीहरू लगाएको, काम गर्ने छैन, भिजाउने छैन, त्यही भएर बिजोग भएको छ, मरेको छ। हेर्नु यहाँ भत्केछ, यसरी भत्केर यो प्राकृतिक प्रकोपले पनि उँभो लाग्नु नदिने रहेछ। यता ओह्रालै जानुपर्ने हो, यता परबाट पनि जान्थ्यो जाँदाखेरि होइन, अनि यताबाट पनि जान्छ। यो आयो यहाँदेखि यता माथि हाम्रो बाजेको होइन, देशीघर बाजेको,
अहिले त कोठेबारीहरूको
कोठेबारी बाजेहरूको भएको छ अहिले। ए यस्तो नराम्रो बाटो हुन्छ अनि जहिले तहिले बारी जङ्गल जाने बाटो पनि पहिला त राम्रो थियो त।
अनि यहाँ भत्की गयो नि त, अनि नयाँ निकालेको होइन बाटो।
ए नयाँ निकालेको हो, कसरी आउनु नि यस्तोमा?
तर आउनु त लड्नु चाहिँ सकिँदैन।
ओ my God, अलैँची अम्लिसोको बोट चाहिँ थिएन है पहिला, तर नि अलिक साइड साइडमा थियो, बाटो राम्रो थियो, भत्केर यस्तो बना भएछ।
पहिला सानो थियो नि त, यहाँ त रोपेकै थिएन हौ पहिला पनि।
हजुर
अस्ति पहिला त रोपेको थिएन, अनि अलिक पछाडि रोपेको।
यहाँ हाम्रो बाजेहरूको गोठ थियो, हाम्रो अलिक तल थियो। र यहाँ शिरीष यत्रो ठुल्ठुलो भएको छ है, शिरीष यति छिटो बढ्छ र के?
अनि 4-5 वर्ष भएन नआएको।
अन्त त्यत्रो पनि भयो हुन त, तर
उत्तिस भएको भए झन् कत्रो हुन्थ्यो।
उफ यतापट्टि अलिकति हाम्रो, अलिकति बाजेहरूको। ए
यहाँ तल बाजेले पहिरो असोजमा चुलो ल्याउने भएर सबै भक्ति गरेर भिड भएको छ नि त।
हो यहाँ अलैँची बारी थियो, हेर्नु न अहिले त यस्तो भइगएको छ।
चुलो
तर रुखहरू बढ्दै रहेछ, केही छैन। अनि यस्तो छ, हामी यहाँ पहिला साथीहरूसँग आउँथ्यौँ खेतबारीमा काम गर्नु, अहिले त खेत पनि छैन, यस्तो भइगएको छ होइन, पुरै पुरै यस्तो भएको छ। अनि उ यहाँ तल बर पिपल थियो, त्यहाँ बर पिपलमा चाहिँ पिङ झुन्डाउँथ्यो क्या, जतिखेर पनि झुन्डाइरहेको हुन्थ्यो। आजकल चाहिँ छ कि छैन है? छैन। ए हाम्रो त यस्तो भइगएछ। अलैँचीहरू त ऊ पानी यस्तो यस्तो छ यतापट्टि, खेतहरू यस्तो भइगयो, तर बिरुवाहरू अलिक ठुल्ठुलो भएको रहेछ त्यतिको चाहिँ। अनि उ त्यहाँ पिङ हुन्थ्यो, पिङ खेल्न जान्थ्यौँ। अनि याद आउँछ क्या स्वस्तिकाहरूसँग यता आएर।
घाँस पनि त लग्यो
हँ स्वस्तिका फुपूहरू पनि आयो कि यता?
घाँस काट्नु अस्ति हौ।
अँ घाँस काट्नु आउँथ्यौँ अनि पिङ खेल्थ्यौँ, तल पिङ खेल्थ्यौँ, बर पिपल छ। अनि त्यसको मुनि चाहिँ एउटा मर्दै नमरी चाहिँ च्यान बनाउनु भएको छ क्या एउटा बाजे बोजूले। भन्दा पनि बाजे त बित्नु भयो नि दिदी, ए भाउजू, बाजे चाहिँ बित्नु भयो, अब बोजू चाहिँ हुनुहुन्छ। उहाँले चाहिँ अगाडि नै आफ्नो चिहान भनौँ न बनाउनु भएको थियो। त्यो बाजे बित्नु भएको त धेरै वर्ष त भएको छैन, 4-5 वर्ष भयो होला होइन। ओइ यस्तो छ हाम्रो उता जङ्गल त, उहाँदेखि उता त अर्कै ठाउँ हो, तर यता पहिला पहिला अलैँची थियो, रुखहरू ठुल्ठुलो थियो। अहिले त सबै पहिरोले यतापट्टि चाहिँ हाम्रो हो, उतादेखि उता अर्कैको हो। अब हुने मान्छे घरमा मान्छे हुनेहरूले चाहिँ पानी लाउँछन्, स्याहार सुसार गर्छन्। हाम्रो त दाजु भाइहरू सबै बाहिर, घरमा बाउरा आमा यस्तरी थरथर काम्ने भइसक्नु भएको छ। कताबाट गर्ने त, कसले स्याहार्ने त? अलिअलि भएको पनि स्याहार्नु नसकिने। हामी बाहिर बाहिरै, म त यति बोल्दा बोल्दै यति हिँड्दा हिँड्दै थाकी पनि गएँ। तर म तपाईँहरूलाई पुरै यो बाटो आमामामा, यहाँ बाटो यस्तो भएको को कत्रो ठुलो पर जाने त, यहाँ जाने पर जाने त ठुलो थियो क्या सटक। ल यो के गरेको भाउजू?
के गर उनीहरूको बाउको के गर्दा के गर्छ गुरुङ गर्ने हौ।
गुरुङहरूले के गरेको?
पर हौ त्यो अन्तारीहरूको नि बाउ मऱ्यो कि, मरे पछाडि खै के के गर्दा होला नि।
अँ ए ओबी यस्तो भइगएको बाटो। अम्मो पहिला यता पर जाने बाटो कत्रो ठुलो थियो, यहाँ त दुनियाँ हिँड्ने मान्छे हो नि त, वस्तु चराउनु लाने ठाउँ बाटो। हेर्नु न यतिसम्म यो प्रकृति प्रकोपले नै हो, पुरै यता पर जाने बाटो थियो, ठुलो न ठुलो मान्छेहरू हिँड्ने पाहुना कता जा कता। अहिले त अब
स्कुल पनि त यही
स्कुल जाने मान्छेहरू पनि यही बाटो थियो। अहिले त अब गाडी जतै जानु परे पनि, अनि काम गर्नेहरू पनि यही बाटो, दाउरा बोक्ने मान्छे। अनि यस्तो भइसकेछ। अनि ऊ तल अघि मैले भनेको यहाँ साह्रै राम्रो कलर गरेको ढुङ्गाको ऊहरू बस्नेहरू थियो, अहिले त त्यो पनि छैन रहेछ। यता माथि चाहिँ निकै कलकलाउँदो अलैँचीहरू छ है। ऊ त्यहाँ बाजे र बोजूले उहाँहरू नमरिकन यहाँ थुन्नु भनेर चाहिँ, ए थुन्नु अरे राख्नु भने पुर्नु भनेर चाहिँ उहाँहरूले बनाउनु भएको थियो आफ्नो लागि। अनि बाजेलाई चाहिँ त्यहीँ राख्नुभयो। अब बोजूको पालो पछि कहिले। पारी हेर्नु त खोला यस्तो छ, डेन्जर भएको छ। पहिला पहिला यता यहाँदेखि तल गएर माछा मार्नु जान्थ्यौँ, खोलामा रमाउनु जान्थ्यौँ।
हामी अस्ति ऊ पल्लोमा गएको
पारी अहिले चाहिँ कहाँ जानु?
उँधो बिचमा छ त्यहाँ।
उफ पारी जाउँ भन्नुहुन्छ।
अब आज अहिले यहाँ जाउँ भनेको बाटो छ कि छैन, यहाँ यता झरेको छ अनि यहाँ तल अनि खोला बाटो उकालो कि पर जाउँ, यता पर जाउँ,
कुन बाटो जानु? यता जानु कि? ल ल पर जाउँ। म त यता त जानु मन परेन हेर्दै।
साह्रो पाउँदैन के ऊ पर गयो भने नि माथि स्प्रिङ्कल घुम्दैछ नि पर, त्यहाँ माथि खोलाको पर छैन, त्यहाँ माथि जानु पर्यो नि, त्यतै जाउँ।
कहाँ जाँदैछ? ए अँ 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 कहाँ पर? अनि यता तल गयो भने
यहाँ तल गएर खोला झऱ्यो, त्यहाँदेखि उकालो
अनि उ त्यो पहिरै पहिरो त भत्किएको छ नि त्यो खोलामा पनि त नि।
त्यही त बाटो छ कि छैन, तर स्प्रिङ्कल लगाइरहेको छ कि त्यहाँ गएर हुन्छ कि हो।
छैन होला हौ भाउजू, उतै खोलामै जाउँ हौ बरु, म त नखोजी आउँछु। हो मलाई मनै परेन।
लु लु होइन ओ माथि खोलाको मतलब चाहिँ मम्मी र म चाहिँ प्लान गरेको त्यहाँ जाउँ भनेर
मम्मी त अब त सक्नुहुन्न हौ, कति विरक्त लाग्ने ठाउँ हौ। म त चारो खोज्नु त मन परेन। उफ यस्तो भएको छ, कसरी खोज्नु जानु अनि यस्तोमा?
पुल बनाउँदै गरेको
खै मान्छेहरू छ।
छन् कि छैन।
मेमोरीको लागि यसो भिडियो बनाउँ भनेर आएको, बोल्नै नसक्ने गरी मात्रै गलेँ। उफ पारी जाउँ भन्नुहुन्छ यहाँ।
यहाँ त होइन है, पल्लोमा पो माथिल्लोमा।
ऊ माथि
यहाँ त अस्ति मम्मीसँग गएको
लड्नुहुन्छ है। यहाँदेखि चिप्ल्यो भने त तल पो पुगिन्छ त खोलामा, ऊ तल ढुङ्गा भएकोमा नअड्किकन।
नअड्की।
तर हामी घाँस काट्नु आउँथ्यौँ नि है भाउजू बिहान बिहान। ऊ पर कत्रो ठुलो ढुङ्गा दाउरा चाहिँ अलिकति पर चाहिँ ऊ त्यो ठाउँमा चाहिँ पाउँथ्यो है, अरू ठाउँभन्दा है खोज्नु आउँदाखेरि चाहिँ। उपाधि पहिला दाउरा कति थियो होइन, अहिले त अलैँची मात्रै छ।
पहिला जङ्गल थियो
जङ्गल थियो नि दाउरा, अहिले त जान पनि अलिक सजिलो सजिलै पो देख्छु कि
त्यहाँ तल त मम्मी उता कामले झऱ्यो, कस्तो उकालो पो छ त्यहाँ त, डर लाग्दो।
मम्मी ओह्रालोमा झार्दैन नि भारी।
अन्त झारिदिन्छु भनेर म पर अलिकति टिप्दै गर्दा मम्मी आधी बाटो पुगिसक्नु भयो, अनि बोलाउँदा पनि त्यहाँ अब घुम्नु सक्दैन नि त फेरि, आत्तिन्छ भने बोलाइ।
यहाँ चाहिँ खतरा दाउरा पाइन्थ्यो क्या। उफ यहाँ के पो छ? बालुवा कहाँबाट ल्याएको यत्रो धेरै?
पुल बनाउनलाई, पुल बनाउनलाई
हजुर ए फर्के पुल, ए के पो फलामको पुल। बिचरा कति मेहनत गरेर ल्याएको बालुवाहरू होला।
अस्ति त पोखेको थिएन, के गरेर पोखेछ नि।
ओइ लाउनुहुन्छ है। उफ यता माथि यस्तो छ।
कुटिया छ नि त्यता माथि नि गएको छैन, भोरै हेर्न जाउँ।
हजुर मान्छे छन् कि छैनन् नि? ऊ ढुङ्गै ढुङ्गा छ त नि।
त्यहाँ त्यहाँ रोप्ने होला हौ गाडी,
यहाँतिर कति धेरै। ए ऊ डोरी देख्नुभयो साथीहरू, यहाँ छ, यहाँदेखि ऊ
त्यहाँदेखि काट हामी माथि जाने यहाँ
पारि। अब यहाँदेखि एकछिन पहिला यहाँ कस्तो राम्रो ऊ थियो क्या, अब ऊ जङ्गल तेर्सो परेको थियो, सबैभन्दा फेरि राम्रो त्यो त्यहाँ थियो क्या बगान।
बगाएको
अलैँची भन्दा पनि अलैँची चाहिँ थिएन है, ढुङ्गा बाक्लो थियो, ढुङ्गाहरू तेर्सोवाला थियो।
थिएन, सुक्खा दाउराहरू थियो।
अलिक पर मान्छेहरू पोल्थ्यो मार्थ्यो मरेको बेला। अनि अलिकता आएर बाटो थियो, बस्दा कति राम्रो हुन्थ्यो।
अहिले त बाटो छैन।
डोरी हल्लिँदैछ साथीहरू। यहाँदेखि पुल ऊ पर चाहिँ अहिले हिउँदमा त जस्तो तसो हिँड्नु सकिन्छ, अब पछि बर्खामा त चाहियो, वारिपारी त गर्नु पर्यो, अलैँचीहरू यत्रो गरेको टिप्नु पर्यो। यस्तो छ नि हौ, गाउँघरमा बस्नुलाई सजिलो छैन। बजारमा बसिन्छ खाइन्छ, गाउँ आएपछि आफ्नै पुरानो
अनि बजार शौखिन पनि हुन्छ अरे होइन।
शौखिन पनि भइन्छ। अब त्यो त जमाना अनुसार हुनु स्वाभाविक पनि हो। अब गाउँ आइसकेपछि पुराना दिनहरूमै फर्किनु त बाध्यता नै हो। अब बाबा आमाले काम गरिराखेको हेर्नु अलिकति अब पहिला सानो हुँदा त अलिकति अब नगर्नु पाए हुन्थ्यो जस्तो फिल लाग्छ। अहिले त अब जति सकिन्छ उति बाउ आमालाई सहयोग गरेर सुख दिउँ भन्ने लाग्छ।
हेर न माथि ढुङ्गा राखेको
यी अब यसरी आफ्नो घरमा अलैँची हुने जग्गा हुनेहरूले त मजाले फिरफिरे लाएर यसरी अलैँची, यो कालो सुन हो, पहेँलो सुन होइन कालो सुन भनेपछि बुझ्नु न साथीहरू। अब तल तल पनि थियो, लगेछ बाढीले, तर यति भएको पनि यहाँ पनि धेरै फल्छ नि होइन यतिकोमा। कति नराम्रो बनाएछ यो जङ्गल, उकालो उकालो हिँड्नु पर्थ्यो, साइड साइडमा अलैँचीको ऊहरू थियो, बोटहरू, अब छैन।
यही टाढो टन्नै पहिला
पहिला त यहाँ आइपुग्दा चारो यता साइडमा, यो साइडमा अलैँची बारी थियो, रुखहरू टन्नै थियो, सिस्नु नै सिस्नु थियो। अहिले त अब यस्तो छ, के गर्नु, माछा पो पाउँछ होला। आए मेरो मम्मी यति टाढा टाढा दाउरा खोज्नु आउनुहुन्छ, ए चारो खोज्नु आउनुहुन्छ।
पाउँछ यहाँ टाढो
अनि माया लाग्छ मेरो मम्मी। पहिला त अलिक खाना धेरै खानुहुन्थ्यो, अलिक स्ट्रङ नै हुनुहुन्थ्यो अरूभन्दा। मेरो बाबा त अब सधैँ पहिलादेखि नै रोगी हो, ग्यास्ट्रिक प्रेसरको रोगी हो। अनि बाबालाई स्याहार सुसार गर्दा मम्मी वस्तुहरू, अब वस्तु पनि त्यस्तो धेरै त छैन। अब कसरी जाने यो उकालो?
उता माथि बाटो छ बाटो होइन
हजुर ए उकालो उकालो। आमा भाउजू कसरी उतैदेखि यति टाढा ताकेर आउनुभएको? हेर्नु कति डेन्जर तरिकाले राखेको छ यो ढुङ्गाहरू। तलको जग फुत्तै लड्यो भने सबै झरी जाने स्थिति छ।
झ्याङ चढ्नु पर्ने।
आमा ल म त सक्दिनँ लु, यस्तो रिस्क लिएर हिँड्नु सकिँदैन। अब क्यामेरा अफ गर्ने बेला भयो। इस कसरी झर्नु पऱ्यो चाहिँ अनि? अब यस्तोमा चारो खोज्नु ल्याएर मलाई मार्ने जस्तो छ है। अबै म उकालो अब ओह्रालो चाहिँ कसरी झर्नु? त्यसै मम्मी काम्नुहुन्छ यस्तोमा।
अब चाहिँ एक दुई महिना पुग्यो आइपुग्नु सजिलो।
एकछिन बसौँ ल, साह्रै गल्यो। अब आउँदै म त गली गएँ साथीहरू। ए मेरो ढाड त घरैदेखि दुखिरहेको थियो, अहिले त झन् दुख्यो। हिँड्दा सन्चो हुन्छ होला भनेर इग्नोर गरेर आइदिएँ। म भए पनि जान्छु त भन्दैन थियो मम्मी। फेरि बाउलाई अलिकति मम्मीले अलिक छोड्नु भयो कि रिसाउनुहुन्छ। मेरो बाबा त के भएको, अलिक सन्चो सन्चो हुनुहुन्न नि त बाउलाई। अनि अलिक अहिले अलिक उमेर गएछ, अलिक किचकिच गर्ने, अलिकति रिसाउने, अलिक साँघुरो मन बनाउने खालको हुनुभएको रहेछ मेरो बाबा। पहिला त्यस्तो हुनुहुन्थेन। अनि घरमै भइराखोस् मम्मी काम गर्दै जस्तो लाग्दो रहेछ कि, अनि जङ्गलहरू नजा भन्नुहुन्छ, नजानै भनेको नि के गर्नु। म आएर आज सुँगुर चारो लाने। ऊ माथि अघि मैले बरको बोट देखाएँ नि, च्यान भएको हो, यहाँ छ। अनि उफ पारीको अघि पारीबाट देखाएँ, अहिले यहाँ छ है त। यहाँ र त्यहाँको भनेपछि निकै लामो नै हुने कि क्या हो, अल्को चाहिँ हुँदैन, लामो चाहिँ हुने रहेछ नि पुल।
यतिको हुँदैन।
ल अब चाहिँ म यो भित्तामा चाहिँ चढेर भर्याङबाट चढेर जानुपर्ने साथीहरू, चारो खोज्नु ऊ माथिको भर्याङबाट। त्यही भएर म भिडियो इन्ड गर्न चाहन्छु। भरे माथि पुगेपछि कन्टिन्यू गर्छु साथीहरू, म सक्दिनँ यो भिडियोको कारणले म लड्न त सक्दिनँ, त्यसैले गोजीमा हाल्छु अनि जान्छु दुई हातले समात्दै।
अनि भरे झर्ने चाहिँ कसरी तपाईँहरू भन्नुहोस् त आफै। ल साथीहरू, म चाहिँ चढ्नु लागेको है। अब मेरो भाउजूलाई क्यामेरा दिएर म चाहिँ कस्तो थाकिसकेँ यहाँसम्म आउँदाखेरि नै होइन, कसम थाकेँ। अब म हिँडेको है माथि। यो चारो खोज्नु नि भयो, यहाँ कता जानुपर्छ। यो बम्बु चाहिँ पातलो रहेछ कि मम्मीको, अनि खुट्टा कडा। अमिलो राम राम राम। अलिक राम्रो त बनाउने नि हौ। अनि कसरी चढ्नु यहाँदेखि चाहिँ कसरी झर्नु भरे? चारो त यस्तो गनाउने खालको मात्रै छ क्या, यस्तो मात्रै। खासमा हामीले काट्नुपर्ने कस्तो खालको हो, यस्तो खालको हो, यस्तो खालको। यो पनि भाले, यो भाले, यो पोथी, यस्तो खालको। अब यस्तो उम्रेको छैन, अब पानी परेपछि त्यो टन्नै उम्रिन्छ होला। अहिलेलाई चाहिँ यो गनाउने मात्रै छ क्या। यो भए पनि चारो त लानै पर्यो होइन, त्यही भएर ल अहिले मेरो लागि यति भएको छ अहिले चाहिँ। अब अलि धेरै बनाउँछु अनि भिडियो गर्छु हस्। मेरो भाउजू चाहिँ कहाँ हुनुहुन्छ? मेरो भाउजूले त सानो खोजेर भारी पुऱ्याउनु पो आँट्नुहुन्छ एकैछिनमा। भेटिनँ कहाँ हुनुहुन्छ हुनुहुन्छ, ऊ तलदेखि छुटेर आएको हामी। यस्तो गनाउने त टन्नै छ नि, तर के गर्नु, ऊ तल मेरो डोको, अलि तल भाउजू हुनुहुन्छ। भाउजू यो गनाउने मात्रै काट्दा पनि हुन्छ? कति टन्नै छ नि यो गनाउने त, अरू त म त देख्नु पनि देख्दिनँ, तितेपाती छ। अन्त चारो त यो पनि हुन्छ नि त होइन, सफ्टवालाहरू चाहिँ काट्नु पर्यो। उता पल्लोपट्टि पर पसी जाउँ, छैन त भेट्दिनँ त म त त्यस्तो त। पानी पर्ला जस्तै धुमिसक्यो। साथीहरू म त गलेर बसेको बसेकै भएँ, पानी पो पर्न थाल्यो, के गर्ने होला। प्लास्टिक पनि बेगर आएको छौँ। ओ पानी दाउरा चिरेको रहेछ, यस्तो भिरमा कसरी बोकेर लाने होला। मेरो भाउजू त खोजेको खोजेकै हुनुहुन्छ, मलाई त यति खोजेपछि त लुत्रुक्कै गल्ले, पानी पो पर्न थाल्यो, के गर्ने होला। अब टेन्सन लाग्यो है। तर सबै गनाउने नै गनाउने भयो, मम्मीले सबै गनाउने मात्रै ल्याएछ भन्नुहुन्छ होला हो नि, के हुन्छ हौ।
अलिक मुनिबाट मसिनोले पनि काट न।
अलिअलि छ है तर यहाँ चाहिँ नि मिक्स भएको, मिक्स गरेर लाँदा हुन्छ होला। साथीहरू चारो नै छैन, अलिअलि छ, अब यस्तै गनाउने भए पनि लानु पर्यो आएपछि।
कस्तो राम्रो चारो छ नि।
ऊ क्यामेरा छेक्नु भयो होला नि त, कि छैन छेक्नु भएको? तपाईँको हात देखेको छैन?
छैन छैन,
यस्तो यस्तो त यस्तोरी काट्नु पर्यो सिलासँगलाई। तर भाउजूले भन्नुभएको यो चाहिँ भएको पऱ्यो, यतिको त भन्नुहुन्छ।
ओरिजिनल ओरिजिनल चारो
यता मलाई चाहिँ देखाउनु न, अनि कहाँ माथि देखाएर। इस अब यस्तोमा कसरी चढ्नु त अनि, चिप्ली जान्छ, कन्ट्रोल त गर्नु पर्यो जिउलाई, कन्ट्रोल गर्दा गर्दै गलिन्छ। म त ढाडेको होइन, लुथ्रुक्कै गलेँ, अब काट्नै पर्ने भएर मात्रै।
सबै काट त्यसो भए।
तर भिडियो त गर्नै पर्यो। यो चाहिँ मेरो साथीहरूलाई केही पनि गर्दैन, अलि राम्रो देखाउनु त हो त्यसरी। यो चाहिँ मेरो साथीहरूलाई किन भिडियो गरेको भने एउटा मेमोरी पनि हुन्छ। अनि यो मेरो साथीहरूलाई चाहिँ जवाफ हो क्या, डह्रो खतरा झटारो जवाफ।
त्यतिकै निङ्गुरे जम्मै काट।
अनि उनीहरूले चाहिँ के पनि गर्दैन, मुख मात्रै हो, केही पनि गर्नु जान्दैन। चारो कति खोजेको पहिला, यसरी घाँस काट्थ्यौँ जङ्गलमा, चारो खोज्थ्यौँ भन्दा विश्वास नगर्नेहरूलाई यो चाहिँ प्रुफ भनौँ न, एउटा प्रमाणको लागि चाहिँ एउटा भिडियो बनाएको। तर मेरो ढाड दुखेर सिरियस भएको छु है साथीहरू, पानी पनि परिजाँदैछ, अब भिडियो गरेर मात्रै हुँदैन, छिटो जानुपर्ने भयो। मेरो मम्मी यतिखेर टेन्सन गर्दै होला पानी परिगयो भनेर, तर त्यस्तो ठुलो चाहिँ परिगएको छैन है।
मेरो भाउजू चाहिँ चारो काट्दै हुनुहुन्छ। यस्तो गनाउने नै लानुपर्ने भयो क्या। मेरो डोको चाहिँ ऊ तल छ,
अनि राम्रो छ है साह्रो।
अनि तल मेरो भाउजूको चाहिँ ऊ तल छ। फाइनल्ली 2 घन्टामा मैले चाहिँ यति पुऱ्याएँ है। केही गर्दा पनि भारी पुऱ्याउन सकिनँ, त्यो पनि नखाँदी राम्रो गर्न। भाउजूले चाहिँ खाँदै खाँदै अझै पनि बटुल्दै हुनुहुन्छ। अब चाहिँ म सक्दिनँ योभन्दा बढी, यति नै लगेर जान्छु, भरे बोकेर जानु चाहिँ सक्दिनँ, अझै समस्या त्यो छ। अब यहाँदेखि अघि तलदेखि तेर्सो पसेको, अब ओह्रालो जानु त यस्तोमा त सकिँदैन, एकैचोटि खोलामा पुगिन्छ होइन। अनि यहाँदेखि जबरजस्ती बाटो बनाएर निस्किने भनेको उपाय नै छैन। मेरो भाउजूको चाहिँ यति भयो होइन, मेरो चाहिँ यति। अब मैले एक्सपेक्ट गरे जति चाहिँ ल्याउन सकिनँ मैले, तर मेरो मम्मीले एक्सपेक्ट गरेको भन्दा चाहिँ धेरै ल्याउन सकेँ जस्तो लाग्दैछ है मलाई। अब अघिको बाटोमा झर्नु पर्नेछ, अघिकै बाटो चाहिँ कसरी झर्ने होला भनेर हामी कन्फ्युज छौँ। हजुर तेर्सो
डर लाग्छ नि मान्छे अब
कि डोको तल फ्यालौँ न त, एकजना तल गएर। होइन होइन भाउजू, यहाँ त लडिन्छ, बाटै छैन, कहाँबाट जानुहुन्छ जिद्दी नगर्नु त।
यहाँभन्दा यहाँ ठिक हुन्छ हौ।
होइन होइन,
हेर न यहाँ कस्तो डर लाग्छ हेर न अब। यहाँ कस्तो गर्नु सकिन्छ यहाँ।
लु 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 लु, म त यहाँ पनि सक्दिनँ।
मलाई नै डर लाग्छ यहाँको।
लड्नुहुन्छ, लु लु। त्यो अनि कचियाहरू चाहिँ उमा राख्नु न डोकोमा, कसरी झर्ने त अनि? खै म लगाइदिन्छु तल। गरौँ छैन भाउजू, म कस्तो
मान्छे साह्रै नै डर मान्छे छु नि त।
अन्त त्यो तपाईँको त घाँस जस्तै देखिन्छ है, लड्नुहुन्छ है। हो दह्रो झारहरू समात्नु अनि मात्रै टेक्नु नि।
भगवान्, यहाँको पुल कहिले बनाइसक्ने नि।
म चाहिँ कसरी आउनु अब? म चाहिँ डोको फ्याँक्छु। त्यो भाउजू त्यहाँ झर्नु सक्नुहुन्न है लु। ओहो लड्नुहुन्छ है, लड्नुहुन्छ है।
अहिले त भोक पनि लाग्यो।
के भन्नुभयो?
आँगनकै छेउमै बस्नु लामो लामो भिड छ नि, यस्तो बिर्चान
अँ
टाउकोमा राखेको लामो कि छैन टाउकोमै नि।
तर हाम्रो चारो उस्तै उस्तै देखिन्छ है भाउजू। तपाईँको डोको अलिक ठुलो छ, भरि त उत्तिकै देखिन्छ, तर तपाईँको खादी खादी छ। यहाँदेखि पुल भएको भए त सिधै हामी ऊ पर निस्किन्थ्यौँ, यहाँ निस्किन्थ्यौँ। के गर्नु अब फेरि अब यहाँ बाटो गएर यसरी घुमेर ऊ तल यो ठाउँमा जानु पर्यो, यो ठाउँमा। त्यस पछाडि उकालो तेर्सो तेर्सो उपर बरको बोटमा गएर मात्रै विश्राम गर्नेछौँ हामी। अब लागेको ल साथीहरू।
डोको पनि बाङ्गो बोकेको छ कि के पो लाइटर यस्तो पनि हुन्छ। पातलो पनि मैले त कट पर्दैन हौ त्यो लाउने। सबैको पातलै हुन्छ अरे।
के समातेर आउनु?
चारो बोक्ने मान्छेहरू लडेर बगरमा पुग्छन् होला। कस्तो अप्ठ्यारो ठाउँ होला भगवान्।
यस्तो अप्ठ्यारोमा भिडियो गर्न लगाएर उसको भाउजूलाई लडाइँ मार्छ भन्छ होला। छोड्यो
होइन, म त आनन्दले आइहालेँ।
अघिकै ठाउँमा आइपुग्यौँ फेरि, भारी बिसाएर अब एकछिन रेस्ट गर्नु पर्यो। पहिला त यहाँ पिङ झुन्ड्याएको थियो, त्यो चाहिँ हाँगा काटिहाल्यो र छैन नि होइन, हाँगा काटेको पनि सेम छ नि।
होइन, यही यसमै यही ठुलोमा लाग्थ्यो नि पहिला।
यहाँदेखि यता तल उइकिनु पर्थ्यो यसरी। अहिले त जताततै पहिरो, जताततै के भन्नु विनाश। थकाइ मारेको ल हामी चाहिँ
ल ल भन्नु।
ल रोडमा पुग्यो है। अब चाहिँ तेर्सै तेर्सो छ, अब चाहिँ पुग्नु लाग्यो हामी। ल म चाहिँ घर पुगेँ साथीहरू। मेरो आमाले रोप्नु भएको फुलहरू यहाँ पनि छ किचनमा चाहिँ यस्तरी, यता चाहिँ छैन खासै। मेरो मम्मीको चारो पकाउने ठाउँ चाहिँ यहाँ छ है। साथीहरू, म चाहिँ मेरो मम्मीले बनाउनु भएको तातो तातो चाउचाउको सुप खाँदैछु खाजा। आज खत्रै काम गरेर आएँ जङ्गलमा। अनि यस्तो खालको पिँडालु, पिँडालु होइन लङ्के अघि खाइसकेँ मैले चाहिँ। अनि यो त खासमा मासुसँग खानुपर्ने हो है, तर मासु नभएको कारण चाहिँ म चाउचाउसँगै खान चाहन्छु भन्दै आजको भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै बाई बाई।